नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत संवादलाई जोड्नको लागि यति बेला म थापा गाउँ बानेश्वरमा रहेको बानेश्वर ब्याङ्क्वेटको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् भदौ 28 गते शनिबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँले एसईई फेलिसिटेसन सेरेमनी कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था प्याब्सन काठमाडौँका अध्यक्ष हरिकृष्ण श्रेष्ठ सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम भइरहेको छ, कस्तो भइरहेछ सर?
एकदम खुसी लागिरहेछ, भव्य रूपमा एकदम हामीले सोचे भन्दा पनि भव्य रूपमा सफलता प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा धेरै खुसी लागिरहेको छ। यस्तो खुसी प्रकट गर्ने बेला पनि भयो, किनभने कार्यक्रम आयोजना गरिएको छ, सोचे अनुसारको सबै सहभागिता जनाइदिनु भएको छ, यस कारण धेरै नै खुसी छु।
अब यो कार्यक्रम किन र के का लागि सर?
अनि वास्तवमा हामीले अहिले जे ढङ्गले यो सी फेलिटेसन 2076 कार्यक्रम आयोजना गरिरहेका छौँ, वास्तवमा हामीले अहिले 2075 सालको सीको जसरी रिजल्ट आउट भयो, यसमा अहिले देशभरि व्यापी रूपमा होइन हाम्रा निजी विद्यालय पुर्याएको योगदान, शिक्षामा पुर्याएको योगदानको जुन एउटा कदर गर्नको लागि हाम्रो सदस्य काठमाडौँका सदस्य विद्यालय झन्डै 750 सदस्य विद्यालयमा हामीले तपाईँको 189 लगभग 189वटा उत्कृष्ट विद्यालय सम्मान गर्ने, उहाँहरूको हौसला प्रदान, उहाँलाई हौसला प्रदान गर्ने र निरन्तर रूपमा त्यस्तो किसिमको के अरे एउटा रिजल्टको अपेक्षा पनि होस्, त्यो लगाव पनि होस्, त्यो मेहनत होस् भन्ने कुरामा पनि हो रह्यो। र विशेष त आज हामी सी फेलिटेसनमा एसईई परीक्षामा उत्कृष्ट भएका विद्यालय सँगसँगै यसपालि कस्तो संयोजक हो भने कति संयोजन पनि भयो, हामी धेरै खुसी पनि प्रकट छौँ, धेरै बधाई पनि दिएका छौँ। काठमाडौँकै प्याब्सनका सदस्य विद्यालय दुईटाले नेपालभरिमै उत्कृष्ट रिजल्ट प्रथम र तृतीय ल्याउन सकेको छ। यो सधैँभरि होइन एउटा हाम्रो उत्कृष्ट रिजल्ट ल्याउन नसक्ने अवस्था हुनुहुन्छ, तर जसरी प्याब्सनको काठमाडौँमा निरन्तर रूपमा प्याब्सन काठमाडौँ सञ्चालन गर्ने जाँचमा चाहिँ निरन्तर रूपमा सहभागिता जनाएर उहाँले एउटा योगदान पुर्याउनु भयो, प्याब्सनलाई सहयोग पुर्याउनु भयो। त्यसै उपजको रूपमा चाहिँ जुन फर्स्ट र थर्ड राष्ट्रभरि नै फर्स्ट र थर्ड प्याब्सनका सदस्य विद्यालय हुन सके उहाँलाई सम्मान गर्नुपर्छ, त्यो कुरामा हिसाबले हामीले सम्मान गरेका छौँ। त्यसै गरी शिक्षकहरूलाई हामीले 20 वर्षसम्म एउटै विद्यालयमा सेवा पुर्याएका, निजी विद्यालयमा एउटा गाह्रो कुरा पनि हो, 20 वर्षसम्म एकै ठाउँमा बसेर सेवा पुर्याउने टिचरहरूलाई पनि, टिचर कर्मचारीलाई पनि हामीले सम्मान कार्यक्रम छ। उहाँहरूको एउटा हौसला बढाउनको लागि, उहाँलाई अझ नयाँ खालको होइन सेवा पुर्याउने हिसाबले नयाँ खालको जिन्दगी अगाडि बढाउनको लागि हामीले त्यो सम्मान गर्नुपर्छ भन्ने कुरा छ। प्याब्सनकै झन् 8वटा स्कुललाई यसपालि ब्रिटिस काउन्सिलबाट IS award प्राप्त गरेको छ। यसमा पनि अझ अरू स्कुललाई पनि त्यस्तो खालको एक्टिभिटी अगाडि बढाओस्, अरूले पनि पाउनुपर्छ, सबैले पाउनुपर्छ भन्ने किसिमले चाहिँ त्यो खालको एउटा उत्साह जगाउनलाई पनि यो कार्यक्रम हामीले अगाडि गरेको छ। भने तपाईँको काठमाडौँबाट निजी विद्यालयमाबाट सहभागी बनाएर तपाईँको झन्डै 33जनाभन्दा बढी हाम्रो प्याब्सनका विद्या के अरे एउटा सीमा एससीमा चाहिँ 4 GPA ल्याउने विद्यार्थीलाई चाहिँ हामीले सम्मान गरेको छौँ, किनभने भोलि अन्य विद्यार्थीलाई पनि त्यो खालको उत्प्रेरणा होस् र समग्र रूपमा जे जे खालको विधामा हामीले सम्मान कार्यक्रम अगाडि बढाइरहेका छौँ त्यो सबैलाई भोलिका दिनमा पनि अरू सबैले त्यो उत्प्रेरणाको रूपमा लियोस् भन्ने कुरामा र उहाँलाई हौसला दिनको लागि र हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा कार्यक्रम जोडिरहेका छौँ।
कार्यक्रममा को कसको उपस्थिति रहेको छ सर?
अनि वास्तवमा आज धेरै हामीले साथीहरूलाई डाकेका थियौँ, प्रतिकूल मौसमका बावजुद पनि प्रमुख अतिथि माननीय मन्त्री गोकर्ण विष्टज्यू आइदिनु भएको छ, हाम्रो प्याब्सनका केन्द्रीय अध्यक्ष आइदिनु भएको छ, पूर्व अध्यक्षहरू आइदिनु भएको छ, केन्द्रीय कमिटीका अधिकांश पदाधिकारीहरू सदस्यहरू आइदिनु भएको छ र हामीले जो जसलाई निम्ता गऱ्यौँ सबै निम्ताले साथीहरूले चाहिँ सहयोग गरेर एकदमै हौसला बढाएर उहाँहरू आउनुभएको छ, हामीलाई सहयोग पुर्याउनको लागि आउनुभएको छ। म धन्यवाद दिन चाहन्छु र हामीले आमन्त्रण गरेका सबै विद्यार्थी, सम्मानित विद्यार्थी, सम्मानित शिक्षकहरू, सम्मानित ISA award पाएकादेखि लिएर अन्य होइन फर्स्ट र थर्ड भएकादेखि लिएर तपाईँको 189 स्कुलले उत्कृष्ट रिजल्ट ल्याएकोमा उहाँहरू सबैलाई हामीले आमन्त्रण गरेको छौँ, सबै आइदिनु भएको छ। भव्य कार्यक्रम तपाईँले देखिरहनु भएको छ, यति भरिभराउ ढङ्गले सभ्य र एकदम तरिकाबाट चाहिँ सम्पन्न हुन गइरहेको छ। यो हाम्रो लागि खुसीको कुरा हो।
कार्यक्रमको समयावधि कति रहनेछ सर?
वास्तवमा अब हामीले झन्डै 12 बजेबाट सुरु गर्ने भनेको लगभग 12:15 बजेबाट हामी कार्यक्रम सुरु गऱ्यौँ। अहिले हामी लगभग 4:30को हाराहारीमा छौँ। 4:30 भएपछि अब हाम्रो अहिले सम्मान कार्यक्रम चाहिँ स्कुललाई दिइरहेको छ। अरू अधिकांश सम्मान कार्यक्रम सिद्धिसकेको अवस्था छ। अब स्कुलमा अवार्ड पाएका उत्कृष्ट विद्यालय चाहिँ हामीले हाम्रो आदरणीय टिका पुरी सर केन्द्रीय अध्यक्षले हामीलाई त्यो सम्मान दिइरहेको अवस्था छ, सम्मान गरिरहेको अवस्था छ र मलाई लाग्छ अब 1 घन्टा हाराहारीमा हाम्रो कार्यक्रम सिद्धिनेछ र सबैलाई हामीले दिवा भोज के अरे मा व्यवस्था गरेर उहाँलाई हामी बिदाई गर्ने क्रममा छौँ।
प्याब्सन काठमाडौँको बृहत कार्यक्रम मध्येको एक कार्यक्रम आज यहाँले गरिरहनु भएको छ।
हजुर,
एउटा कार्यक्रम आयोजना गरिरहँदाखेरि आयोजक संस्थाको हिसाबले गर्दाखेरि सहज गाह्रो अप्ठ्यारो अवसर चुनौती के देख्नुहुन्छ सर?
होइन वास्तवमा त अब कार्यक्रम गर्दाखेरि त एकदमै असहज भन्दा पनि तपाईँको गाह्रो हुन्छ, म्यानेज गर्न गाह्रो हुन्छ होइन। धेरै कार्यक्रम गर्दै आएको छौँ हामीले। तपाईँको हेर्नुहोस् त, हामी फागुन 4 75 साल फागुन 4 गते निर्वाचन हुने बित्तिकै हामीले केन्द्र महाधिवेशनलाई सम्पन्न गर्नु थियो, त्यो सम्पन्न गऱ्यौँ। लगत्तै हामीले तपाईँको सी एक्जामिनेसन होइन, सी एक्जामिनेसन 75को लागि चाहिँ 235वटा केन्द्रमा चाहिँ हामीले प्याब्सनले त्यसलाई अनुगमन गर्नु थियो, त्यो सम्पन्न गऱ्यौँ। लगत्तै हामी फाइनल एक्जाममा जुट्यौँ। फाइनल एक्जाम लगत्तै हामीले फेरि तपाईँको केन्द्र पदाधिकारी जितेका साथीलाई चाहिँ भव्य रूपमा हामीले स्वागत सम्मान बधाई कार्यक्रम आयोजना गऱ्यौँ। लगत्तै हामीले तपाईँको फर्स्ट टर्म जाँच सुरु गर्ने अवस्था भइसकेको थियो, किन यही एक्जामको कारणले गर्दा प्याब्सन सुदृढ हुने र यही एक्जामको कारणले गर्दा विद्यार्थी खालि नै यो लेभलको फर्स्ट र थर्ड लेभलको चाहिँ के अरे नतिजा राष्ट्रभरि ल्याउन सक्ने हाम्रो गौरवको कुरा हो। त्यस कारण यस्ता कार्यक्रमलाई हामीले जोड्दै आयौँ। लगत्तै हामीले प्याब्सनका हाम्रा अग्रजले छोडेर गएको विरासतलाई हामीले बिर्सनु हुँदैन, हामीले झन् नयाँ उचाइको साथ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले हिजोका अग्रज अध्यक्षहरूको पालामा भएका कार्यक्रमलाई निरन्तर रूपमा गरिरहेका छौँ। जस्तै तपाईँको हामीले 8औँ तीज नृत्य होइन राष्ट्र नाचघरमा हामीले थम्माया थापा मगर्जीको प्रमुख आतिथ्यमा हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ। लगत्तै भाद्र 12 गते हामीले प्रज्ञा भवनमा माननीय मन्त्री योगेश भट्टराईको प्रमुख आतिथ्यमा भव्य कार्यक्रम सम्पन्न गऱ्यौँ। लगत्तै हाम्रा प्याब्सनका टिमै होइन झन्डै 53 जनाको टिम चाहिँ कोरिया 10 दिनको कोरिया भ्रमण, शिक्षाको भ्रमण गरेर आइसके पछाडि हामीले अनेक कार्यक्रमहरू गर्दै आएका थियौँ। आज सी कार्यक्रम जुन यो फेलिसिटेसन कार्यक्रम मार्फत हामीले एउटा सबैलाई समेटेर चाहिँ यो कार्यक्रम गरिरहेको छ। अब अलिकति गाह्रो छ देखिन्छ, तर निरन्तर रूपमा क्रियाशील भयो, सामूहिकतामा हामीले कार्यविभाजन गरेर अगाडि बढ्यो भने हरेक उसमा चाहिँ राम्रै ढङ्गले सफलता प्राप्त छ भने एउटा तपाईँले देखिराख्नुपर्छ कति भव्य सभ्य तरिकाले अगाडि बढाएको छ। हामीले कार्यविभाजन गरेका छौँ। झन्डै 14वटा के अरे हामीले उपसमितिहरू बनाएका छौँ र यहाँ मिड प्याब्सन, हामीले मिड रिजनल प्याब्सन पनि छ, जसको अध्यक्ष हाम्रो गगन एयर सर हुन्छ। हाम्रो प्याब्सनका कोषाध्यक्ष सहकोषाध्यक्ष आरबी अधिकार सर यहीँ हुनुहुन्छ। उहाँलाई पुरै यो मञ्च व्यवस्थापनदेखि लिएर अन्य सबै खालका होइन हल व्यवस्था डेकोरेसन दियौँ, हामीले ठ्याक्कै जिम्मेवारी दिएका छौँ। उहाँले बहुत व्यवस्थित रूपमा अगाडि बढाउनु भएको छ। प्याब्सनका हाम्रा उपाध्यक्ष प्रेम राई सर, जो अब यो प्रोग्रामको समग्र कार्यक्रमको के अरे संयोजक हुनुहुन्थ्यो, उहाँले बहुत सुव्यवस्थित रूपमा हिजो 10औँ दिनदेखि निरन्तर रूपमा सबै उपसमितिको बैठक बनाएर विभिन्न आफ्नो कार्यक्रमहरू कति सफल भएको छन्, कति भएको छन्, कति पुरा भए, कति नभए कुरामा धेरै खालका होइन मोनिटरिङ गर्ने कामहरू भएको थियो। त्यस कारणले गर्दा हामी कहीँ कतै पनि नचुकिकन सबैलाई कार्यविभाजन गरेर सबैको उत्तिकै दायित्व भनेको सिङ्गो टिम नै अब प्याब्सनको टिम एकताबद्ध र कोही न कोही कुनै न कुनै जिल्ला कमिटीसँग एक न एकवटा क्षमता भएको हिसाबले हामी एउटा अलि एउटा गर्व पनि गर्छौँ किन प्याब्सन अहिलेको टिम भनेको मेरो नेतृत्व भएको टिम भनेको एउटा एकदमै डाइनामिक टिम हामीसँग छ। त्यो सबै डाइनामिक टिमको उपजको रूप भनेको आजको सफलता र अन्य कार्यक्रमको सफलतासँग हामीले जोडेको छु।
अब आजको दिनलाई कसरी लिनुहुन्छ यहाँ?
आज एकदमै खुसी लागेको छ, एकदमै मैले गर्वको महसुस गरेको छु। हामीले डाकेका आमन्त्रण गरेका मन्त्रीज्यू समयभित्र आइदिनु भएको छ, सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू आइदिनु भएको छ, सहभागिता अत्यधिक रूपमा जनाइदिनु भएको छ। कार्यक्रम होइन प्याब्सनले कार्यक्रम गर्ने भएपछि कहिले गर्ला प्याब्सनले भनेर कुरिरहेको अवस्था हुन्छ, हामीलाई त्यो गौरव पनि छ त्यो होइन। त्यो हिसाबले चाहिँ राम्रो ढङ्गले हामीले कार्यक्रम सम्पन्न गर्नु नै सबभन्दा ठुलो कुरा हो। अन्तिमसम्म कार्यक्रम सफलताकोसँग हाम्रो साथीहरूले बसिराख्नु भएको छ। अब त्यो सफलतापछि हामी अलिकति रेस्ट पनि गर्छौँ होइन, हामी कुदाकुद छौँ, तर धेरै खुसी लागेको छ। भोलिका दिनमा पनि यस्तै खालको कार्यक्रमहरू प्याब्सन अगाडि बढाउँछ। अब लगत्तै हामी 1 गतेदेखि के अरे असोज 1 गतेदेखि असोज 10 गतेसम्म हामी मिड टर्म एक्जामिनेसन अगाडि बढाउँदैछौँ। अब त्यसपछि हामी अलिकति दसैँ तिहारको बिदा भइसकेपछि अब फेरि पनि फर्केर प्याब्सनमा जुट्नेछौँ। अहिले जे खालको कार्यक्रम भइरहेको छ एकदमै खुसी लागेको छ, एकदम सफल मलाई फिल भइरहेको छ। अब तपाईँहरू जति पत्रकार साथीहरू, तपाईँ श्यामजी जुन KTM.comबाट पनि हरेक कार्यक्रमलाई तपाईँले चाहिँ एउटा अरू शिक्षाविदहरू सम्प्रेषण जनताको माझ सम्प्रेषण गर्नेलाई जे खालको कार्यक्रम गरिरहेको छ यो पनि हेर्दा खुसीको कुरा हो। हामी यो एकदम खुसी प्रकट छौँ। सबै सहभागी साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ?
एकदमै तपाईँलाई म अरू कुरा त सबै भनिसकेको छु मैले। अब मात्र तपाईँले जसरी यो KTM.comले प्याब्सन सङ्घलाई को कार्यक्रमलाई हाइलाइट गरेर सबै सम्प्रेषण गर्ने काममा लागिरहनु भएको छ, तपाईँ मार्फत म सम्पूर्ण तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम सफलताको लागि जुन अरू मिडिया साथीहरू पनि मिडियाका साथीहरू पनि आइराख्नु भएको छ, सम्पूर्ण सहभागी साथीहरू आइराख्नु भएको छ, ती सबै साथीहरूलाई धन्यवाद दिँदै भोलिका दिनमा पनि प्याब्सनको कार्यक्रमलाई चाहिँ सफल बनाउनलाई तपाईँको सहभागिता, तपाईँको सहयोग अति जरुरी छ। हिजोका दिनमा जसरी तपाईँलाई आजसम्म मेरो अध्यक्षतामा जसरी प्याब्सनलाई सफल बनाउनको लागि, हाइलाइट बनाउनको लागि नयाँ होइन प्याब्सनलाई अहिले जे खालको एउटा मेरो नेतृत्वमा नयाँ गतिका साथ हामीले अगाडि बढाएको छौँ, त्यो गतिमा तपाईँको पूर्ण सहयोग, तपाईँको पूर्ण समर्थन भएको कारणले म यो सफल भएको हुँ। भोलिका दिनमा पनि त्यो सफलता र त्यो खालको एउटा सहभागिता तपाईँको बिचमा अपेक्षा गर्दछु। धन्यवाद।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद, welcome. तपाईँलाई विशेष धन्यवाद।
हस्, thank you sir, thank you sir.
हस्।
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्याब्सन काठमाडौँका अध्यक्ष हरिकृष्ण श्रेष्ठ सरसँग र प्याब्सन काठमाडौँले आयोजना गरेको एसईई फेलिसिटेसन सेरेमनी केन्द्रित कुराकानीलाई आज हामीले जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।